जापानको एक आइल्यान्डमा एक महिला कोमामा थिइन्। उनी मर्नेवाला थिइन्। उनलाई सपना आयो कि उनी मरिसकेकी थिइन् र उनी स्वर्गमा पुगिसकेकी थिइन्। उनलाई त्यहाँ आफ्ना पूर्वजको आवाज सुनियो। उनलाई उनका पूर्वजले सोधे कि तिमी को हौ? उनले जवाफ दिइन्, म मेयरको श्रीमती हुँ। फेरि आवाज आयो कि हामीले यो सोधेका होइनौँ कि तिमी कसको श्रीमती हौ, हामीले सोधेका हौँ कि तिमी को हौ। उनी फेरि भन्दैछिन्, म 4 बच्चाकी आमा हुँ। फेरि अर्को आवाज आयो, हामीले यो सोधेका होइनौँ कि तिमी कसको आमा हौ, हामीले सोधेका हौँ कि तिमी को हौ। फेरि ती महिलाले भनिन्, म एक स्कुल टिचर हुँ। फेरि अर्को आवाज आयो, हामीले यो सोधेका होइनौँ कि तिमी के काम गर्छौ, हामीले सोधेका हौँ कि तिमी को हौ। यसै गरी ती महिलाले धेरै उत्तरहरू दिइन्। उनले आफ्नो नाम बताइन्, आफ्नो धर्म बताइन्, धेरै कुरा बताइन्, तर यो भन्न सकेनन् कि उनी को हुन्। अन्तमा उनले भनिन्, म त्यो हुँ जो आफ्नो परिवारको ख्याल राख्नका लागि उठ्दछु। म त्यो हुँ जो बच्चालाई पढाएर उनीहरूको राम्रो माइन्डसेट बनाउँछु। उनको यो जवाफ स्वीकार गरियो र उनी कोमाबाट बाहिर आइन्। केही समयपछि उनी ठिक पनि भइन्। यो पुरै घटनाले त्यस महिलाको जिन्दगीको उद्देश्य सम्झाइदियो। आफ्ना परिवारको अझ धेरै ख्याल गर्न लागिन् र बच्चाहरूलाई अझै धेरै राम्रो तरिकाले पढाउन लागिन्। त्यस महिलाको आफ्नो इकिगाई मिलेको थियो। त्यसपछि गाउँका सबै मानिसहरूले आफ्नो जिन्दगीको इकिगाई खोज्नु महत्त्वपूर्ण माने। यो घटना जापानको ओकिनावा आइल्यान्डमा भएको थियो। त्यहाँ आज पनि जो कोहीले आफ्नो जीवनको इकिगाई खोजेर नै जिन्दगी जिउँछन्। आज पनि उनीहरू दुनियाँका अरू मानिसहरूभन्दा हेल्दी र खुसी छन्। उनीहरू बिमारी पनि कम हुन्छन् र अरू मानिसहरूभन्दा धेरै जिउँछन्। त्यस गाउँका धेरै कुराहरू अरू दुनियाँको भन्दा धेरै राम्रो छ। विज्ञका अनुसार त्यहाँका मानिसहरू आफ्नो जिन्दगीको इकिगाई खोजेर त्यसैको आधारमा आफ्नो जीवन जिउँछन्। इकिगाई एक जापानी शब्द हो, रिजन फर बिङ, जिउँदो रहनुको कारण, जिन्दगीको प्रपोज, यस दुनियाँमा आउनुको कारण। जापानिजहरू मान्दछन् कुनै पनि मानिसको कमसेकम एक इकिगाई हुनु जरुरी छ, जो आफैले जानेर मात्र मिल्दछ। इकिगाई मिल्नु निकै कठिन हुन्छ। मानिसहरूको जिन्दगी जान्छ यसलाई खोज्दा खोज्दै। तपाईँको पनि एक इकिगाई छ र म तपाईँलाई बुझाउने छु कि तपाईँले आफ्नो इकिगाई कसरी खोज्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामी इकिगाईको एक डायग्राम बनाऊँ। यस डायग्राममा चारवटा सर्कलको इन्टरसेक्सन छ र यिनमा हुन्छ चारवटा प्रश्न जसको उत्तर तपाईँले दिनुपर्ने हुन्छ। पहिलो प्रश्न, what you love, तपाईँ के मन पराउनुहुन्छ? यो प्रश्न सायद सबैभन्दा सजिलो होला। सोच्नुहोस् कि तपाईँले सबैभन्दा मनपर्ने काम के हो जसले तपाईँलाई इनर्जी दिन्छ, जो चिज तपाईँलाई गर्नमा मजा आउँछ। जे पनि हुन सक्छ, जस्तै बगैँचामा काम गर्नु, पेन्टिङ, एक्सर्साइज, रिडिङ, जे पनि हुन सक्छ। जुन कुनै काम जो तपाईँलाई अट्र्याक्ट गर्छ। यो तपाईँको अफिसको काम पनि हुन सक्छ, फ्यामिलीको काम पनि हुन सक्छ जसमा तपाईँ भोलिन्टरीली काम गर्नुभएको होस्, या तपाईँको पर्सनल इन्ट्रेस्ट पनि हुन सक्छ। दोस्रो प्रश्न रहेको छ, what you are good at, यानि कि तपाईँ कुन काममा कुशल हुनुहुन्छ, कुन काममा तपाईँ एक्सपर्ट हुनुहुन्छ, तपाईँसँग कुन स्किलहरू छन्। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, what the world needs. तेस्रो प्रश्न यो थाहा पाउनलाई हो कि दुनियाँलाई आजको समयमा कुन कुराको आवश्यकता छ। त्यसै गरी चौथो र आखिरी प्रश्न, for what you can get paid. यसमा ती चिजहरू आउँछन् जसलाई गरेर तपाईँ पैसा कमाउन सक्नुहुन्छ, जसको बदलामा तपाईँलाई मानिसहरू पैसा दिन्छन् वा तपाईँलाई लाग्छ कि मानिसहरू त्यसको बदलामा पैसा दिन सक्छन्। पहिलो र तेस्रो प्रश्न मतलब what you love र what the world need को सर्कलको बीचमा जुन काम छ त्यो तपाईँको जिन्दगीको मिसन हुन्छन्। त्यसै गरी तेस्रो र चौथो प्रश्नको बीचमा जुन काम आउँछन् त्यसलाई भनिन्छ भोकेसन, जो यी दुईको इन्टरसेक्सनमा आउँछन्, यानि कि यस्तो काम जो दुनियाँलाई जरुरत पनि छ र मानिसहरू तपाईँलाई पैसा दिन पनि तयार छन्। चौथो र दोस्रो प्रश्नको बीचमा आउने प्रश्नको उत्तर प्रोफेसन हुन्छ, जसमा तपाईँ कुशल पनि हुनुहुन्छ र जसको लागि मानिसहरू पैसा दिन पनि तयार छन् वा हुन्छन्। अन्त्यमा पहिलो र दोस्रो प्रश्नको बीचमा आउँछ प्यासन, यानि कि यस्तो काम जसमा तपाईँ कुशल पनि हुनुहुन्छ र ती काम गर्नमा तपाईँ उत्सुक पनि हुनुहुन्छ, ती हुन्छन् तपाईँको प्यासन। एकपटक तपाईँले आफ्नो प्यासन पत्ता लगाउनुहुन्छ भने तपाईँको आफ्नो इकिगाई खोज्न सजिलो हुन्छ र अगाडि म तपाईँहरूसँग प्यासनकै बारेमा कुरा गर्नेवाला छु। सबैभन्दा पहिलो कुरा, तपाईँ आफ्नो प्यासन जान्नका लागि तपाईँले आफैलाई जान्नुपर्ने हुन्छ, आफ्नो पर्सनालिटी जान्नुपर्ने हुन्छ। हार्ने मानिसहरूको यो खराबी हुन्छ कि उनीहरू यसको बारेमा जान्दैनन्। र अर्को कुरा, तपाईँले यसमा ध्यान दिनुपर्ने हुन्छ कि तपाईँ आफ्नो धेरैजसो समय कहाँ खर्च गर्नुहुन्छ र के गर्दै बिताउनुहुन्छ। र फेरि हार्ने मानिसहरूको यो खराबी हुन्छ कि उनीहरूलाई थाहै हुँदैन कि उनीहरूले आफ्नो समय कहाँ बिताइरहेका छन् र कसरी निस्किएर गयो यो समय। यिनै दुई कारणले गर्दा मानिसहरू अगाडि बढ्न पनि सक्दैनन्। सबै सफल र महान व्यक्ति जो पहिले पनि भए र जो आज पनि छन्, ती सबैको यही भन्नु छ कि जबसम्म मान्छेले आफूलाई जान्दैन त्यो मानिस अगाडि बढ्न पनि सक्दैन। अब यहाँबाट तपाईँ एक कपी र पेन लिनुहोस्। यहाँ अब म जो भन्नेवाला छु तपाईँ त्यसलाई लेख्नुपर्ने हुन्छ। तपाईँले यसलाई लेख्नुभयो भने अगाडिको भाग सरल तरिकाले बुझ्नुहुनेछ र आफैलाई पनि सही तरिकाले बुझ्नुहुनेछ। जो तपाईँ सिकिरहनु भएको छ त्यसलाई लेख्नु एक राम्रो र सफल व्यक्तिको बानी पनि हो। प्यासन नपाउने सबैभन्दा ठूलो कारण भनेको मानिसले ती काममा समय खर्च गर्नु जो आफूलाई मन पर्दैन र न त ती काममा उनीहरू कुशल नै हुन्छन्। यही हेर्नका लागि तपाईँले आफ्नो समय कहाँ लगाइरहनु भएको छ हामी एक एक्सर्साइज गर्छौँ। मलाई आशा छ तपाईँसँग पेन र कापी तयार छ। सबैभन्दा पहिला तपाईँ एक स्क्वायर बनाउनुहोस्। त्यसलाई पनि ठिक बीचबाट 4 भाग लगाउनुहोस्। पहिलो स्क्वायरमा लेख्नुहोस्, यो काम मलाई मनपर्छ र यी काममा म दक्ष छु। यस बक्समा लेख्नुहोस् जुन गर्नमा तपाईँलाई धेरै मनपर्छ र तपाईँ ती कामको एक्सपर्ट पनि हुनुहुन्छ। जस्तै हुनसक्छ कि तपाईँको फोटोग्राफीमा मन लागेको होस् वा त कुकिङमा या त कोडिङ या पेन्टिङ र यिनमा तपाईँ एक्सपर्ट पनि हुनुहुन्छ र तपाईँलाई यी काम गर्नमा मजा पनि आउँछ। अब जाउँ अर्को बक्समा। यसमा लेख्नुहोस्, यी काम गर्नमा मलाई मनपर्छ तर म त्यसमा कुशल छैन वा भनौँ एक्सपर्ट छैन। यानि कि यस्तो काम जो तपाईँ मन पराउनुहुन्छ तर गर्न आउँदैन, आउँछ भने पनि यति राम्रोसँग आउँदैन। हुनसक्छ कि तपाईँलाई कोडिङ गर्न मन परोस् तर त्यसमा तपाईँ यति राम्रो हुनुहुन्न, वा तपाईँ इन्टेरियर डिजाइनिङ गर्न मन पराउनुहुन्छ तर त्यसमा तपाईँ बेस्ट हुनुहुन्न, वा तपाईँ पब्लिक स्पिकर बन्न चाहनुहुन्छ तर तपाईँ बन्न सकिरहनु भएको छैन, या यस्तै कुनै। अब तेस्रो बक्समा जाउँ र यहाँ लेख्नुहोस्, यो काम मलाई मन पर्दैन तर मलाई गर्न आउँछ वा भनौँ कुशल हुनुहुन्छ। यसको मतलब तपाईँलाई मन पर्दैन तर यसलाई गरिरहनु भएको छ। जस्तै कोडिङ हुनसक्छ जसलाई तपाईँ मन पराउनुहुन्न तर जब गर्नका लागि यसो गरिरहनु परेको छ। यसमा त्यस्तै ती कुराहरू लेख्नुहोस् जो तपाईँ मन पराउनुहुन्न तर बाध्यतावश गरिरहनु भएको छ। र जाउँ चौथो बक्समा, यी काम मलाई मन पनि पर्दैन र राम्रोसँग गर्न पनि आउँदैन। यानि कि यस्ता चिज जो तपाईँलाई मन पनि पर्दैन र तपाईँ त्यसको एक्सपर्ट पनि होइन, जसलाई गर्न पनि आउँदैन तर पनि यसलाई गर्नु परिरहेको छ मजबुरीमा। जस्तो कि तपाईँ आफ्नो कोठा सफा गर्नुपर्छ तर पनि तपाईँलाई कोठा सफा गर्न मन पर्दैन र सफा गर्न आउँदैन पनि। यी चारै कोठामा आरामले सोचेर उत्तरहरू भर्नुहोला, कुनै हतार नगर्नुहोला। यस भिडियोलाई रोकेर तपाईँले यी चारै कोठाहरू भर्न सक्नुहुन्छ। जब तपाईँ यी सबै कुरा लेखेर भ्याउनुहुन्छ, तपाईँ हेर्नुहोस् कि कुन काम गरेर तपाईँ धेरै जसो समय बिताइरहनु भएको हुन्छ। कति समय तपाईँ त्यो काम गर्नुहुन्छ जसमा तपाईँ कुशल हुनुहुन्छ र तपाईँलाई मन पनि पर्छ। कति समय त्यो काम गर्नुहुन्छ जो तपाईँलाई मन पर्दैन। जस्तो कि मैले भने, धेरैजसो मानिसलाई त्यो काम गर्नमा जसमा मन पर्दैन त्यसैमा धेरै समय बिताइरहन्छन्। त्यस्ता मानिसहरूलाई आफ्नो प्यासन पनि भेटिँदैन, यानि कि उनीहरू तलका दुई बक्सका काममा धेरै समय बिताउँछन्। तपाईँ आफ्ना प्यासन भेटाउनु भएको छ भने माथिका दुईवटा बक्सवाला काममा धेरै समय बिताउनु पर्ने हुन्छ। अहिले तपाईँले गरिरहेको कामलाई नछोडेरै माथि दिएका दुईवटा बक्सका काममा समय निकाल्नुहोस्। तपाईँलाई लाग्ला कि समय मसँग छैन, तर तपाईँले गरिरहेको काम जस्तै टिभी, सिरियल वा फिल्म वा युट्युबमा बेकामका भिडियोहरू हेर्नुभन्दा आफ्नो कामलाई सम्झेर गर्दा राम्रो हुन्छ। तपाईँले ती काममा ध्यान दिनुपर्ने हुन्छ जसलाई गर्दा तपाईँ आनन्दित हुनुहोस् र अगाडि गएर त्यसबाट पैसा पनि कमाउन सक्नुहोस् र जसलाई गरेर कसैले त्यसबाट पैसा कमाइसकेको पनि होस्। र तपाईँ त्यो काम र ती व्यक्तिहरूमा रिसर्च पनि गर्नुहोस् कि उनीहरूले त्यस कामलाई कसरी गरिरहेका छन् र कसरी पैसा कमाइरहेका छन्, र तपाईँले पनि त्यसै गरी आफ्नो कुशलतालाई बढाएर तिनमा अब्बल बन्न सक्नुहुन्छ। जस्तो कि मैले अगाडि भनेको थिएँ, आफ्नो प्यासनलाई थाहा पाउनका लागि आफैलाई जान्न निकै जरुरी हुन्छ। त्यसैले दोस्रो एक्सर्साइज जो म तपाईँलाई गराउन गइरहेको छु त्यो हो तपाईँको पर्सनालिटी टेस्ट, जसलाई गरेर तपाईँले आफैलाई अझ बेस्ट तरिकाले चिन्न सक्नुहुनेछ। यो एक निकै नै प्रख्यात पर्सनालिटी टेस्ट हो जसलाई डिस्क टेस्ट पनि भनिन्छ, DISC। यो पर्सनालिटी टेस्ट दुई कुरामा आधारित छ। पहिलो यो छ कि तपाईँ आउटगोइङ हो वा रिजर्भड हो, यानि कि तपाईँ बाहिर घुमेर मानिसहरूसँग भेटघाट गर्न मन पराउनुहुन्छ कि घरमै बस्न मन पराउनुहुन्छ, वा भनौँ कोही खास व्यक्तिहरूसँग मात्रै समय बिताउन चाहनुहुन्छ। आउटगोइङ मानिसहरू जो कोहीलाई छिट्टै नै आफ्नो साथी पनि बनाउँछन् र जहिले पनि बाहिर घुम्न जानका लागि तयार रहन्छन्। अझ भन्दा यिनीहरू नै घुम्न जाने प्लान पनि बनाउँछन् र अरूलाई पनि आफूसँगै सामेल गराउँछन्। रिजर्भ मानिसहरू घरमै बस्न मन पराउँछन्। यदि तपाईँ उनीहरूलाई घुम्न जानका लागि भन्नुभयो भने अस्वीकार गर्छन् या आफ्ना कुनै खास मित्रसँग मात्रै समय बिताउँछन्। आफ्ना फिलिङ्सहरू पनि खास गरी उनीहरूलाई मात्रै व्यक्त गर्दछन्। र अर्को पर्सनालिटी टेस्ट रहेको छ, तपाईँ पिपल ओरिएन्टेड हो कि टास्क ओरिएन्टेड हो। पिपल ओरिएन्टेड मानिस अरूको बारेमा धेरै सोच्दछन्, अरूको केयर गर्छन्। फर इक्जाम्पल, कुनै कम्पनीको बोस यदि पिपल ओरिएन्टेड छ भने उसले यसो सोच्दछ कि आफ्ना कर्मचारीहरूले राम्रोसँग काम गर्न सकिरहेका छन् कि छैनन्, उनीहरूलाई कुनै समस्या त छैन वा कुनै कुराको कमी त छैन। टास्क ओरिएन्टेड मानिस कामको बारेमा धेरै सोच्दछन्। एक टास्क ओरिएन्टेड बोस यसरी सोच्दछ कि काम सही तरिकाले भएको छ कि छैन, काम पुरा भइरहेको छ कि छैन, कामको क्वालिटी सही छ कि छैन, काम समयमा नै पुरा भएको छ कि छैन।
तपाईले यो टेस्ट लिइरहँदा कुनै पनि कुरालाई सही र गलत अर्थ नलगाउनुहोला। यसमा मात्र अलग अलग प्रकारका व्यवहारको बारेमा बुझाउन खोजिएको मात्र हो। तपाईले आफूलाई नै एक सही उत्तर दिनुहोस्। यी मध्ये तपाईको बिहेभियर कस्तो छ? आफैलाई जज नगर्नुहोला। यो नसोच्नुहोला कि तपाई जे पनि उत्तर दिनुहुन्छ त्यो नै फाइनल हुन्छ। यस टेस्टबाट खालि तपाईले आफूलाई चिन्न सक्नुहुनेछ। त्यसैले अनेस्टली तपाईले यी प्रश्नको उत्तर दिनुहोला। यी दुई प्रश्नबाट पर्सनालिटीका चार प्रकारहरू बाहिर आउँछन्, D, I, S, C। यदि तपाई आउटगोइङ हो र टास्क ओरिएन्टेड हो भने तपाईको पर्सनालिटी टाइप हो डी, यानि कि डोमिनेन्ट। डोमिनेटिङ मानिस समयमा काम गर्दछन् र अरूलाई गराउँछन् पनि। एकपटक यदि उनीहरूले काम हातमा लिए भने त्यसलाई कम्प्लिट जरुर गर्दछन्, बीचमा कहिल्यै छोड्दैनन्। यिनीहरूलाई लिडरसिप पोजिसनमा रहन मनपर्छ। जो मानिस आउटगोइङ र पिपल ओरिएन्टेड हुन्छन् तिनीहरूको प्रकार हुन्छ आई, यानि कि इन्सपायरिङ। यिनीहरू अरूलाई इन्सपायर गर्छन् आफ्नो कामले र आफ्नो कुराले। यिनीहरू धेरै कुरा गर्ने खालका हुन्छन्। यिनीहरू आइडियाको सम्बन्धमा कुरा गर्छन्। यिनीहरू मोलतोल गर्नमा कुशल हुन्छन्। यिनीहरू जहिले पनि अरूलाई मद्दत गर्न तयार रहन्छन्। यिनीहरू पोजिटिभ एटिट्युडवाला हुन्छन्। जो मानिस रिजर्भ र पिपल ओरिएन्टेड हुन्छन् उनीहरू यस क्याटेगोरीमा आउँछन्, जसको मतलब हो सपोर्टिभ। यिनीहरू सबैले साथमा लिएर हिँड्छन्। यिनीहरूलाई मिलिजुली काम गर्नमा आनन्द आउँछ। यिनीहरू हम्बल हुन्छन्, साथै सेन्सिटिभ र स्लो पनि हुन्छन्। जो मानिस रिजर्भ र टास्क ओरिएन्टेड हुन्छन् उनीहरू सी क्याटेगोरीमा आउँछन्। सी मतलब कसियस। यस प्रकारका मानिसहरू निकै सावधान र सतर्क रहन्छन्। यिनीहरूको ध्यान कामको क्वालिटीमा हुन्छ। यिनीहरू कामलाई पर्फेक्ट तरिकाले गर्न चाहन्छन्। यिनीहरूलाई गल्ती गर्न मन पर्दैन। यिनीहरू आफ्नो कामको एक्सपर्ट हुन्छन्। यो त थियो डिस्क पर्सनालिटी टाइप। अब तपाईँ सोच्नुहोस् र अनेस्टली जवाफ दिनुहोस्, तपाईँ यी मध्ये कुन चाहिँमा पर्नुहुन्छ? यहाँ अनेस्ट जवाफ निकै महत्त्वपूर्ण छ। सबै मानिसमा यी चारै क्वालिटीहरू अलिअलि त हुन्छन् नै, तर कसैमा कुनै क्वालिटी धेरै हुन्छ भने कसैमा कम। त्यसैले यही कुरा तपाईँले सोच्नुपर्ने हुन्छ, यी मध्ये तपाईँमा कुन चाहिँ धेरै छ, डी, I, S या सी। यो परीक्षणले तपाईँलाई कुनै क्याटेगोरीमा फिक्स गर्ने होइन, बरु आफैले जान्न सहयोग गर्छ। किनकि जबसम्म तपाईँ आफैले जान्नुहुन्न तबसम्म तपाईँ आफ्नो प्यासनलाई पनि भेटाउन सक्नुहुन्न। अब तपाईँले गर्नुपर्ने के छ भने जस्तो तपाईँको पर्सनालिटी टाइप छ त्यसैको हिसाबमा तपाईँले काम गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको पर्सनालिटी टाइप सी हो भने यानि कि रिजर्भ र टास्क ओरिएन्टेड, र जो मैले पहिला कोठामा बनाएको थिएँ जहाँ माथिका स्क्वायरमा तपाईँले लेख्नु भएको थियो कोडिङ, पब्लिक स्पिकिङ, यिनैमा तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ, किनकि तपाईँको पर्सनालिटी यसैका लागि सुहाउँदो छ। यो मात्र मैले तपाईँलाई एक उदाहरण दिएको हो। यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ तपाईँले कुन चाहिँ काममा धेरै समय दिनुपर्ने हुन्छ। यो कुरा याद राख्नुहोस् कि असफल मानिसहरू आफ्नो समय ती काममा व्यर्थमा फाल्दछन् जसमा उनीहरू कुशल हुँदैनन् र जसलाई उनीहरू इन्जोय पनि गर्न सक्दैनन्। तर सफल व्यक्तिहरू ती काममा ध्यान दिन्छन् जसमा उनीहरू कुशल हुन्छन् र त्यसमा आनन्द पनि लिन्छन्। तपाईँको प्यासन खोज्नको लागि मैले तपाईँलाई एक सही तरिका देखाएँ। अब यो तपाईँमा भर पर्छ कि तपाईँ यसको प्रयोग गर्नुहुन्छ या गर्नुहुन्न। धन्यवाद।